Everyone, good morning. Welcome back to our YouTube channel Shriya Riya Fun. अब आज चाहिँ हामी बिहान बिहान तयार भएर इमर्जेन्सी नै हामी दौडिन लागेका छौँ। आज हामी बाहिर गएर के गर्न लागेका छौँ, कहाँ जान लागेका छौँ, त्यो चाहिँ हजुरहरूलाई हामी देखाउँदै जानेछौँ। अहिले चाहिँ हामीलाई एकदम हतारबाट केही मेकअप पनि गरेको छैन, राम्रो रेडी पनि भएको छैन। हामी इमर्जेन्सी त एकदम इमर्जेन्सी परेर हिँड्न आँटेको। अब हामी हजुरहरूलाई बाटोमा पनि देखाउँदै जानेछौँ हामी कहाँ जाँदैछौँ भनेर। अब चाहिँ हामी घरबाट हतार हतार निस्केको, पानी पनि परिरहेछ आज एकदम। आज त हामीलाई लास्टै हतार भयो यार, पुरै हतारेर हिँडिरहेछौँ। यस्तो भन्ने बित्तिकै पठाउ पनि नपाइने के, यस्तो रिस उठ्ने। दौड्यौँ दौड्यौँ दौड्यौँ, आज त भागौँ।
म नि आउने थिएँ।
यस्तो हतारेर हिँड्नु पर्यो है आज।
त्यही त
ओह,
पर्छ के।
अघि हामीले भनेको थियौँ नि हामी कहाँ जाँदैछौँ भनेर हतार हतार। अहिले चाहिँ हामी यहाँ आएको छौँ श्री दोमा जगत वृद्धाश्रम बोडेमा। यहाँ बुढा बाआमाहरूलाई खाना खुवाउनको लागि आज। अब हामी यहाँ भित्र जाँदैछौँ। नमस्ते आमा।
नमस्ते नमस्ते।
हामी यहाँ माथि जाँदैछौँ। यहाँ बुढा बुढा बाआमाहरू हुनुहुँदो रहेछ। नमस्ते आमा।
नमस्ते नमस्ते।
नमस्ते।
कहाँबाट आउनु?
नमस्ते आमा।
नमस्ते।
नमस्ते।
नमस्ते बा।
नमस्ते बुवा। नमस्ते।
कता हो इन्द्रिया?
पर्दैन बुवा।
ए यता हुनुहुँदो रहेछ। नमस्ते।
आउनुहोस्।
हस्,
खोल्नु पर्दैन।
पर्दैन।
नमस्ते दिदी।
हजुरहरूले 10, 10:30 भन्नुभएको थियो, अनि खानै बाँकी नबसाइ बसिरहेको, भर्खरै सेलाउँछु भनेर भर्खर बसाएँ।
ए
अरू चाहिँ सब पाक्यो, अलिक खाना चिसो भएपछि फेरि आमाहरूलाई हुँदैन।
हजुर
अनि
हजुर, हो, तातो तातो दिनु पर्यो नि।
हजुर, अघि बिहान फोन गर्दा चाहिँ 10, 10:30 भन्नुभएको थियो।
हजुर।
ठ्याक्क टाइम भयो क्या, 9:30 बजे खुवाउने हो।
ए
अनि अलिक कुरेर ढिला भएको, खाना पाकेको भए त खुवाउँदा ठिक हुन्छ।
अब पाकिहाल्छ नि एकैछिनमा।
पाक्छ पाक्छ।
यहाँ चाहिँ कतिजना होइसिन्छ?
अहिले यहाँ 21जना हुनुहुन्थ्यो, एकजना बा बित्नुभयो, अब अहिले 20जना हुनुहुन्छ।
हजुर हजुर।
20 जना हुनुहुन्छ।
ए
हजुर,
ठिकै छ।
ठिक छ।
गाडी नै चल्छ भनेर मैले सिधै नै जाउँ भनेको।
हजुर।
हामी झन्डै उता माथि जान लागेको थियौँ।
माथि म
हाम्रो यहीँको भागोमा छ नि।
ए हजुर हजुर।
बुवा त्यहाँ माथि चौतारामा बसिरहनु भएको थियो, अनि बुवाले यता हो
अनि
अनि बुवालाई नै सोधेर हामी आएको।
भन्नु। हजुर।
त्यस्तै अब थाहा नहुनेलाई त।
हो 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 हो।
उहाँले मान्छेहरूलाई देखाउँदै ल्याउनुहुन्छ।
यता चाहिँ को को हुनुहुन्छ?
यताभित्र पनि
नमस्ते, नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ?
यता पनि आउनुभयो बा।
नमस्ते बा। नमस्ते आमा।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ आमा?
खै सन्चै छ।
खै सन्चै छ भन्नुहुन्छ।
अलि सन्चो छैन त्यो आमा,
ए हजुर,
रुगाखोकी अहिले यो
चिसो चिसो छ अहिले है। फेरि
सबजना लुगालुटी लागेर
अहिले मौसम पनि चेन्ज हुने बेला भयो नि दिदी, अनि त्यो भएर।
अहिले फेरि पानी पऱ्यो चिसो चिसो।
त्यो पानी पर्नु भन्दा पनि त्यो हिजो अस्ति हिजोको लागेको त्यो कुवालोले चाहिँ बिमारी पर्ने,
ए अँ हो हो।
त्यसले चाहिँ एकदम छिटो पिरो पिरो हुने आँखाहरू पनि।
पानी परेपछि एक दिन चिसो हुन्छ, अनि त भसक्कै गरम हुन्छ।
भर्खर पुग्यौँ।
हो, फेरि गर्मी हुन्छ।
हजुर।
बुढो दाइले फोन गरेँ।
गरे अँ आउनुहुन्छ। हामी यहाँ भित्र छौँ, देखाइदिनु।
यता दिदी भइसिन्छ है, यता
उता देखाइदिए, यता बाआमाहरूलाई देखाइदिए।
यता यता बा, यता आमा भइसिन्छ,
नमस्ते आमा, सन्चै हुनुहुन्छ आमा?
अनि यता
ओ आमाले त यस्तो दिनुभयो ल।
नमस्ते गर्दैछ।
नमस्ते।
ए हजुर हजुर, ए
बोल्नु त्यति।
बस यहाँ हौ। नमस्ते।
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 यता खाना खाने तयारी हुँदैछ।
आमा यस्तो गर्नुहुन्छ है आमा।
आमा यस्तो पोज दिनुहुन्छ।
अनि यता
आमाहरूको खाना खाने टाइम भयो, अब खाना खाने।
खोइ त त्यसैले आएका क्यामेरा
अब खाने, अब खाने।
सबैजना बस्नु।
जानु आमा, जानु जानु, बिस्तारै जानु ल।
अर्को चाहिँ अर्को चाहिँ अर्को
दिदी, म सबैलाई एक ग्लास लगाइदिन्छु है।
आमा हजुर यहाँ बस्नु भएको कति भयो? धेरै भयो?
खोइ 9-10 वर्ष कति भइसक्यो।
9-10 वर्ष भइसक्यो।
अब सविता छोरीलाई सोध्नु न, थाहा पाउनुहुन्छ।
ए हुन्छ हुन्छ।
म त बिर्सिहालेँ।
ए हो,
खोइ 9-10 वर्ष भयो कति भयो।
खाना पाक्दैछ, अरू सबै चिज पाकिसक्यो, खाना पचाल्नु भएको छ। यता दही रेडी हुँदैछ। आमाहरू त यहाँ पहिले कति वर्ष भयो बस्नुभएको?
69 सालबाट राखेको हामीले।
ए हजुर हजुर
69 साल मङ्सिर 26 गतेबाट राखेको
हजुर। यो खोलेको चाहिँ कति भयो दिदी?
खोलेको पनि त्यही 69। यो भवन बनाउन लागेको 64 सालबाट हो।
ए हजुर।
अनि बनेर अब तयार हुँदाखेरि चाहिँ 69 सालसम्म चाहिँ तयार हुन लागेको थियो।
ए हजुर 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 हजुर
अनि त्यहाँबाट चाहिँ आमा बुवा राखेको।
हजुर हजुर। यहाँको कस्तो रमाइलो छ ठाउँ। बा यहाँ घुमिराख्नु भएको छ।
अब यो म त यही बस्छु है, यहाँ अर्को बनाउनु लाग्यो यहाँ।
हजुर पनि यहीँ बस्नुहुन्छ? ए अर्को बनाउन लागेको छ यहाँ? ए यो हो?
हजुर,
ए यहाँ अर्को भवन बन्दै रहेछ बा आमाहरूको लागि। हजुर चाहिँ यहाँ बस्नुभएको कति भयो बा?
पहिल्यैदेखि।
पहिल्यैदेखि?
हजुर।
ए
अब यहाँ खोल्नु भएको मानी भेट्नुभयो
भनेपछि हजुरलाई यहाँको सबै थाहा छ?
यहाँ। अब यो उता घर बनाएको काठमाडौँ जिल्ला, त्यो खोला यता वारीको भक्तपुर, त्यही खरिद बिक्री बन्द गरिरहेको छ यहाँ अहिले।
हजुर। ए अँ हो। हजुर हो,
काठमाडौँ भरिसक्यो।
भरिसक्यो काठमाडौँ, अब यता खाली छ।
हजुर। यता खरिद बिक्री बन्द गरिदिएछ पनि थुप्रै लिन आएको
ए बन्द गरिदियो? ए
पनि खोला यहाँ तल तल बसेर मान्छे काट्ने भनेर आउँछ नि, हेलिकप्टरले नक्सा जस्तो कोरेर।
ए ए त्यही त, कति राम्रो रहेछ है यहाँ त।
अब त्यो खोला सिमाना भयो, खोला पारीको काठमाडौँ, खोला वारीको भक्तपुर।
हजुर, खोलाबारीको भक्तपुर। हजुर। आमाहरूलाई भोक लागिसक्यो। रिया पनि आमा बाहरूलाई रसभरी हालिदिँदैछ, दिदी र रिया।
बुनु पनि यता आमाहरूलाई रसभरी, दिदी पनि।
होइन धेरै भयो कि भयो।
दही चाहिँ अलिक कमै हाल्नुपर्ने रहेछ है, यो हाल्दा माथि हाल्नु।
आमाहरू वेटिङमा हुनुहुन्छ खानालाई।
आमाहरू 9:30 बजे खानुहुन्थ्यो अरे पहिला
पुयो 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 यो रेडी भइसक्यो।
है। आज कति बजी यहाँ?
खाना बनाएको हो। त्यो चाहिँ बच्चाहरूलाई पठाइसकेँ खानाको लागि।
अब यहाँ बाआमालाई खाना दिन हतार भइसक्यो, बाआमालाई भोक लागिसक्यो।
स्कुल जान्छ नि, बहिनीको अर्को एउटा बच्चा छ, मेरो चाहिँ त्यो ऊ जान्छ क्या, स्कुल जान्छ। अनि उता पनि खान्छु र पठाइसकेँ।
सबैजना हात हल्लाइदिनु न। ल कति राम्रो हुनुहुँदो रहेछ बाआमाहरू, ल कति रमाइलो।
लु।
Thank you, welcome. कति रमाइलो भइरहेछ आज। दिदी हजुर पनि सुरुदेखि नै यहीँ होइसिन्छ?
सुरुदेखि हो, म खोलेदेखिकै हो।
ए हजुर
एकजना एकाउन्टेन्ट बहिनीलाई मात्रै सुरुदेखिकै हो। अर्को एकजना बहिनी चाहिँ यो आश्रमसँग देउमा हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो।
हजुर,
अनि उहाँ बितेपछि अर्को
ए हजुर हजुर। कस्तो लाग्यो रिया बा आमाहरूलाई भेटेर? राम्रो लाग्यो, माया लाग्यो? किचन हो यो, किचन है, कस्तो राम्रो है किचन पनि।
बाहिर
बाहिर पनि रमाइलो छ।
मन्दिर रहेछ।
यहाँ बा बसिराख्नु भएको छ।
हजुर कहाँदेखि आउनुभयो?
हामी थलीदेखि आएको।
आज के उपलक्ष्यमा?
हामी चाहिँ भोलि नै गर्ने भनेको, भोलि प्याक भएर अनि आज नै हामी आएको।
ए के को उपलक्ष्य है यो चाहिँ?
आमाको मुख हेर्ने उसमा।
ए
हाम्रो मम्मी चाहिँ बाहिर होइसिन्छ, मम्मीको आमा होइसिन्न, अनि उहाँले आमाकै सम्झनामा।
ए।
श्री दोमा जगत वृद्धाश्रम बोडे। रिया फोटो खिच्दैछ। किचन अब आमा बाबाहरूलाई पस्किने काम हुँदैछ। रिया पनि हाल्ने रे। बिस्तारी बिस्तारी है।
के अरे त्यो रामलाई म नाच्दिनँ तल आउनुहुन्छ क्या फेरि। भयो सुकी खानु त अब कसले गर्नु?
अब खाना पस्किने।
दुईजना बाहेक सबैजनाले खानुहुन्छ अब सेवा
दिनुभएछ आमाहरूलाई। बुनु कस्तो लाग्यो आमाहरूलाई खाना दिँदा?
मलाई
आमाहरू वेटिङमा हुनुहुन्छ।
कुरिराख्नु भएको एकदम आनन्द आइरहेको छ आमाहरूलाई खाना
दिन पाउँदाखेरि
दिन पाउँदाखेरि।
दुईजना चाहिँ बाको हो, उहाँहरूको थालमा कचौरा बेग्लै हुन्छ, यो बाको भयो। यसमा दाल राख्नु, हजुर उहाँले फेरि दाल यसमा खानुहुन्छ, कचौरामा खाँदैन। हाम्रो थोरैजना छ अनि उहाँले दे दे भनेर त्यतै पुर्याइदिन्छौँ क्या हामी।
हो, पुर्याइदिनु पर्छ।
अब धेरै भयो भने त त्यस्तो अलिक नपुग्न नसक्ला होइन। अब अर्को भवन बन्दैछ हाम्रो यता, त्यहाँबाट अलिक धेरै हुँदा चाहिँ
यो कसको लागि बुनु?
एकदम राम्रो। एकजना बा चाहिँ यसमा दाल खानुहुन्छ अरे, कचौरामा खानुहुन्छ अरे, यसमा राखिदिनु।
के हुन्छ अहिले खान्छु उहाँहरूले भन्यो भनेको। हजुर उयो यसमा राख्नु, अनि यसमा पनि दाल थोरै थोरै राख्नु।
बालाई
बुवाले मासु खानुहुन्न, मासु खानु, बुवालाई दाल धेर भयो, अलिक दाल धेर भयो होला।
दाल धेरै भयो।
अलिक बढी भयो।
बुवालाई चाहिँ दाल अलिक बढी भयो।
अलिकति खाना यसो छ्यालिदिनुहुन्छ होइन।
धेरै भयो भने यस्तो खानामा गाह्रो हुन्छ नि त। अब त्यो तर पनिर
यसमा पनिर यसमा
मासु नखानेलाई लाटलुट हुँदैन।
ए हो, कति हालिदिउँ?
हाम्रो त म त्यति त्यति हाल्दैछु। अलिक खानु भयो भने
आमाहरूको खाना रेडी हुनुभयो। दाल, दही, रसपरी।
पुऱ्याउनु पुरै पुरै राख्नु। त्यो सागहरू त थोरै राखेको हुन्छ, थोरै पकाएको खाँदैन, फेरि अलिक दिउँसो नै खाँदा म राखिदिन्छु ल। हस् हस्, त्यही भइहाल्छ।
बुनु कस्तो लाग्यो?
राम्रो लाग्यो सबैजनालाई दिनु भनेर राम्रो लाग्यो।
म उता लैजान्छु कि। हुन्छ।
अब आमाहरू खाना रेडी हुनुभएको हो। भोक लाग्यो?
अब ल्याउँछु है आमा, ल्याउँछु।
अब ल्याउने हुनुहुन्छ है
यता देखायो आमाहरूको
आमाहरूको खाना।
परेवा।
यता यता
पुरै लामो खिच के नकाटिकन।
बा उता रेडियो सुन्दै हुनुहुन्छ। बा भोक लाग्यो?
यो दुई भागमा अचार राखिदिन्छु।
आउँछ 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 बा आउँछ।
आमाहरू खाँदै हुनुहुन्छ मजाले।
हजुरहरूलाई रसपरी आयो, दही आयो।
दही त आएको छ,
आएको छ, त्यही हालिदिएको छु मैले रसभरी
हस् हस्
छ छ छ।
आमाहरूलाई।
यो लैजाऊ।
मिठो मानेर खानु ल आमा, मिठो छ नि, थपी थपी खानु है।
आमा
पनि हाल न तरकारीहरू।
तरकारी मुछेर खानु मजाले, मिठो छ।
खानुहोस् खानुहोस् खानुहोस्। के चाहिन्छ त्यही माग्नुहोस्, त्यही लिएर आउँछु।
थपी थपी खाइस है बा आमाहरू।
पर्दैन आमा।
पर्दैन, पुग्छ।
हस् हस् आमा, हस् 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 खानुहोस् हस्।
उयो टाढा आयो।
यहाँ तल एकजना आमा बाहरू तिनजना हुनुहुन्छ तल, हजुर आउन सक्नुहुन्न, तल
तल? ए हजुर हजुर हुन्छ।
उहाँले केही खानु मासु मात्र खानुहुन्छ, बुढी हुनुहुन्छ एकजना आमा।
बा मिठो छ नि, थपी थपी खानु है, माग्नु ल।
हजुर।
यता पनि खाँदै हुनुहुन्छ बाहरू।
ल हिँड्दैछ त तल जाउँ।
ए हस्,
एकजना
एकजना होइसिन्छ।
एकजना अरू नै हुनुहुन्छ, म यो देखाएर आउँछु नि।
ए हस्, रिया आऊ। हामी चाहिँ यहाँ तल जाँदैछौँ। यहाँ एकजना आमा माथि आउन सक्नुहुन्न अरे, अनि उहाँलाई यहीँ दिन आएको आमालाई।
भएको छैन आमा।
आमालाई सन्चो छैन?
आमा बुढी क्या उठ्न सक्नुहुन्न बेचारा। ल उठेछ।
हजुर,
माम खाने है अब।
माम खाने है,
ल बुढाबुढी भएपछि के गर्नु,
त्यति भएर ल्याएको।
धेरै ल्याएको छुइनँ आज, तपाईँलाई मनपर्ने ल्याएको छु।
यति खानुपर्छ।
दही छ, अनि फेरि के भन्छ यहाँ लाल रसबडी लालमोहन छ।
हो, खानुपर्छ नि आमा।
आमा सरी सरी।
नमस्ते आमा, मजाले खानु, त्यति खानुपर्छ।
त्यति त खानुपर्छ,
ल पानी त खानु भएन, खानुहुन्छ मान्छे भयो भने खानुहुन्न।
बिस्तारै खाइसो।
ल खानु, ल खानु है।
खानु ल आमा।
लाजमा
ए लाज मान्नुहुन्छ अरे, खाने बेलामा बस्नु हुँदैन अरे आमाको अगाडि। यहाँ चाहिँ बा आमाको सुत्ने ठाउँ, एकजना उता चाहिँ उठ्न सक्नुहुन्न रहेछ। यहाँ चाहिँ चारजना सुत्नुहुँदो रहेछ, चारवटा बेड छ, एउटा कोठामा चारजना त्यस्तै बस्नुहुँदो रहेछ। यता चाहिँ ढोका लाउनु भएको रहेछ आमाहरूले। लगिदिएको यस्तो राम्रो फुल राख्नु भएको छ। अब फेरि म माथि जाँदैछु।
उहाँ हो
हो, आउँदै हुनुहुन्छ हिमेश भाइहरू। हिमेश तेरो दाइ, मेरो भाइ
डगी, उहाँ डगी।
कुकुर पनि हामी पालेको हो,
डगी उहाँ बसेको छ।
एउटा चाहिँ अरू मानिसहरूलाई एडजस्ट गर्दैन
यहाँ बा आमाहरू खाना खाँदै निस्किँदै हुनुहुन्छ
के हाल्ने मासु?
खाना।
ल पख्नु है एकैछिन।
अब उहाँहरूको दबाई।
त्यो चाहिँ कुकुरलाई रे।
ए यहाँ चाहिँ उहाँले कुकुरलाई दिन लानु भएको रे बाले।
त्यो पुरानो चाहिँ फालेर दिनु है बा, सफा बनाएर झोरमा नै मासु खानु भएन?
ल खाइन।
मासु खानुभन्दा टेर्नुहुन्न तपाईँ?
बेलुका खाने,
मासु बेलुकाको खाने, बेलुका खाने
भातसँग खाने बेलुका।
हजुर।
ल ल के छ?
के? होइन, मासु उसले नखाएको होला, उहाँहरू खानुहुन्छ। अनि अमन
यहाँ चाहिँ कुकुरलाई दिन जानुभएको रे बाले
अहिले तरकारी खाना भयो।
हस् हस् हस्, हजुरको भाग रे दुध।
मेरो भयो।
अँ हजुरको ऊ दबाई
दबाई।
अलिक उता फर्केर खाइसक्नु, खर्र पार्नुहुन्छ। खानु न खानु, दबाई खानु। खानुहुन्छ, मुखमा हालिहाल्नु। मुख हालेकै छैन कि मुख हुन्छ, बाहिर गएर खानु सबै पकाउँछ।
त्यही त।
नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सन्चै, हजुरहरू सन्चै हुनुहुन्छ?
एकदमै सन्चै। नमस्ते बुवा, नमस्ते है फेरि पनि सबैजनालाई।
नमस्ते।
नमस्ते नमस्ते।
खाना खाइसक्नुभयो?
अँ खाइसक्नुभयो, अब खाँदै हुनुहुन्छ अहिले।
खाँदै हुनुहुन्छ? कताबाट? यतैबाट आउनु?
यहाँ बाहिर झ्यालबाट गर्नु।
यतै
ए खानु खानु, ल ठिक छ।
झ्यालबाट।
ल यो चाहिँ ठ्याक्कै मनोहरा खोलाको पारिपट्टि पर्ने रहेछ। हाम्रो यो ठाउँ एकदमै विशेष र यो पछाडिपट्टि देखेको ब्याकग्राउन्डमा सम्भवतः यो मनोहरा खोलामा मैले धेरै पौडी खेलेको छु,
ए
यही भित्ता आएको बेला त मान्छे मरेको यही हो।
त्यही भएर मलाई खुब याद आयो। तर यो ठाउँमा छ भनेर मलाई थाहा थिएन।
हजुर।
दर्शक महानुभावहरू, मैले भन्न चाहेको कुरा भनेको भोलि मात्रै आमाको मुख हेर्ने दिन।
र यो।
आमा भन्ने शब्द भन्ने बित्तिकै मैले के भनौँ, कस्ता कस्ता महान व्यक्ति महान विद्वानहरूले त आमाको बारेमा स्पष्ट रूपमा प्रश्न पार्न सक्नु भएको छैन भने म त एउटा सामान्य मनुष्य व्यक्ति मात्रै हुँ, मैले त कसरी आमाको महिमाको प्रशंसा गर्न सकौँला। भोलिको स्पेसल दिनमा कतिपयका यस्ता व्यक्ति होलान् चाहेर पनि आफ्नो आमाको मुख देख्न पाउनु भएन होला, कतिपयले चाहेर पनि है, कतिपयको त अवस्था पनि भएन होला। तर जे जस्तो भए पनि आज एउटा आफ्नो आमाको नाममा, एउटा आमाको सम्झनाको नाममा एउटा आमाको मुख हेर्ने दिन, स्पेसल दिनको खुसियालीमा हाम्रो विदेशमा रहे तापनि नेपालमा धेरै माया गर्ने अनि सबैजनालाई सपोर्ट गर्ने, हेल्प गर्ने सुजाता दिदी, उहाँले आजको स्पेसल प्रोग्राम पारिदिनु भएको थियो। आज म नजिक नभए तापनि मेरो छोरीहरू आउनुहुन्छ, उहाँहरूले मेरो मुख नहेरे तापनि मैले उहाँको आशीर्वाद सदैव पाउनेछु र एउटा कुनै पनि प्यारो संस्थामा गएर चाहिँ आमा बुवालाई चाहिँ खाना खुवाइदिनु होला भनेर भन्नुभएको थियो। सो दिदी thank you so much. तपाईँले जुन एउटा आमाप्रति एउटा सम्मान देखाउनु भएको छ, यो सम्मानको लागि धेरै धेरै धन्यवाद। र अब हामी विस्तृत रूपमा भित्र के के हुनेछ, के के भयो, खाइसक्नु भएछ, सम्भवतः ढिलो भयो होला, म नै ढिलो भयो होला, त्यो अब मेरो मिस्टेक, बाँकी म देखाउँछु है त।
बस्नुहुन्छ होइन तपाईँ?
पहिला यहीँ बस्थेँ, अहिले उता किर्तिपुर बस्छु, किर्तिपुरबाट आएँ म।
ए ए
ल खाना खानुभयो?
हजुर, खाएको छैन, अब खानु पर्छ।
तपाईँले पनि खानुभयो?
दिदीले खानुभएको छैन, दिदीले चाहिँ खानुभएको छैन।
ओके, नमस्ते। के के पाकेको थियो आज?
आजको खाना पकाउनको लागि चाहिँ दाल, मासु, करेला, परवल, साग, दही, रसबरी, भेराइटी खाना एकदम राम्रो स्पेसल थियो।
साग
ओके, कतिजना हुनुहुन्छ दिदी अहिले यहाँ?
अच्छा, अहिले 20 जना हुनुहुन्छ,
20 जना अरे।
20जना। बुवा कतिजना, आमा कतिजना?
8 जना बुवाहरू, 10 जना आमाहरू।
आमाहरू।
हजुर,
भनेपछि उहाँहरू सबै घरबार विहीनै हुनुहुन्छ, विहीन हुनुहुन्छ, घरबार विहीन हुनुहुन्छ कि?
होइन 12 जना आमाहरू। अब घर परिवार हुने पनि हुनुहुन्छ, छोराछोरी हुने पनि हुनुहुन्छ, नहुने पनि बेवारिसहरू चारैजना।
उहाँहरूको अगाडि यस्तो कुरा गर्दा उहाँहरूलाई केही अप्ठ्यारो त महसुस हुन्न होला सम्भवतः?
अब बिचरा के महसुस हुनु होइन, अब हाम्रो यहाँ घर परिवार जस्तै गरी राखिरहेको छ, उहाँहरू त्यस्तो दुःखी मान्नुहुन्न, सबै
त्यही त।
ओके, यो बोर्डमा अर्कै नाम अनि लोकेसनमा अर्कै नाम किन?
खुसी नै हुनुहुन्छ। यो चाहिँ त्यो उसमा चाहिँ नेपाल के अरे उबाट भएछ होइन, यहाँ चाहिँ अनि त्यो ऊ भएको हो,
ए इङ्ग्लिस र नेपाली भयो क्या,
इङ्ग्लिस र नेपालीमा कन्फ्युज।
इङ्ग्लिस र नेपाली भएछ कि होइन।
त्यही त। ल ओके, ठिक छ।
त्यो फेरि इङ्ग्लिस नबुझ्नेहरूलाई त नेपाली पनि राखिदिनु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर, त्यो पनि राम्रो हो।
हजुर, यहाँ यो आश्रम खोल्ने आमा चाहिँ बिचरा पढे लेखेको हुनुहुन्न थियो क्या, अनि आमाले जे जे भन्यो त्यही त्यही गर्नुभयो क्या उहाँहरूले।
ल ओके, अनि आजलाई यो दिन भोलिको लागि भन्ने कुरो थियो, भोलि त अब सम्भवै भएन भनेर आज गरियो।
हजुर हजुर,
आजको स्पेसल दिनमा हाम्रो सुजाता दिदीलाई के भन्न चाहनुहुन्छ त? हजुरले पनि भन्नुहोस्।
उहाँलाई धेरै धेरै धन्यवाद होइन, यस्तो आमा बुवाहरू सम्झेर आएर खुवाइदिनु भयो, जस्तो त्यो घरमा केही होइन होइन, त्यो ए देउ उहाँ मन्दिर गएर त्यो देउतालाई गर्नुभन्दा यो जिउँदो देउतालाई खुवाएको एकदमै
हजुर,
हजुर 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 दिदी।
राम्रो हो होइन। भोलि प्याक भएकोले गर्दाखेरि मैले हिजै भनेको थिएँ भोलि प्याक छ भन्नु, आजै खुवाउनु भयो। धेरै धेरै धन्यवाद, फेरि फेरि पनि सम्झेर आइदिनु होला।
ओके,
हस्।
हस् दिदी, हजुर हस् हस् हस्।
हस्, हामीले कुनै बुवा आमासँग कुरो गर्न सक्छौँ?
ए मजाले
यहाँको को को हुनुहुन्छ एकदमै स्पेसल व्यक्तिलाई भेटाउनु त यहाँको?
आमा बुवामा
आमा बुवामा सबसे स्पेसल, यहाँको सबसे फेभरेट?
ए अलि राम्रोसँग बोल्न सक्ने, धेरै जस्तो हाम्रो अलिक बोल्न नसक्ने लाटालुटी पनि हुनुहुन्छ बिचरा।
ए
उहाँ बुवा हुनुहुन्थ्यो नि।
हाम्रो कार्की बाहरू कहाँ जानुभयो? तल जानुभयो, तल जानु त बा, बोलाएर आउनु त कार्की बालाई माथि आउनु भन्नु त। उहाँ चाहिँ अलिक त्यो मोहन बालाई पनि बोलाउनु ल, मोहन कार्की दुवैलाई बोलाउनु ल। उहाँहरू चाहिँ
कस्तो राम्रो लोकेसनमा बस्नुभएछ है, साँच्चै आनन्दै
हजुर हजुर,
कस्तो राम्रो ठाउँ।
मजासँग आनन्द हरियाली
यहाँ आमा बुवा राख्नु चाहिँ एकदम राम्रो छ कि हाम्रो बिमारी भएर आएको आमा बुवा पनि यहाँ आएर 2-4 वर्ष बसेर जानुहुन्छ।
हो।
यो एकदम स्वच्छ छ क्या यहाँ हावापानी, हेर्दाखेरि बिहान पनि हरियो परियो देखिने होइन, एकदम राम्रो छ।
हो नि। अनि छोराछोरी?
दुई भाइ छोरा छ,
छोराहरू कहाँ छन् त?
श्रीमानसँगै छ।
अनि श्रीमानसँग नबोलेको कति भयो हजुरको?
अस्ति झप्पा भेटेर आएको।
ए भेटेर आउनुभयो?
ल ल, उहाँको हजुरआमाको 84 गरेर
माया छ त्यसो भए श्रीमान श्रीमतीमा छ,
छ
जानुभएको थियो, बल्ल 83 भएको उहाँले
भेटघाट पनि भइरहन्छ।
भयो।
अनि छोराहरूसँग?
जसलाई भगवान्ले
छोरासँग पनि भेट भयो। जानु चाहिँ आमा तपाईँ यहाँ बसेर गरी खान सक्नुहुन्न, जानु वृद्धाश्रम खोलेको छ,
उहाँहरूको पनि
ए भनेपछि छोराहरूलाई आमा चाहिएन घरमा, वृद्धाश्रममा बस्नु हामीलाई चाहिएन भनेर भन्नुभयो।
हामीले तपाईँको
तपाईँलाई चाहिँ छोराहरूसँग बस्न मन छैन?
छ बाबु
यहाँ बस्न मन छ कि छोराहरूसँग बस्न मन छ?
यहीँ बस्न
छोराहरूसँग छैन
छ।
हो, बढी चाहिँ यहाँ बस्न मन छ। सबसे यहाँ माया कसको लाग्छ तपाईँलाई?
सविताको
को हो सविता भन्ने? के भनेर भन्नुहुन्छ? बहिनी भन्नुहुन्छ कि आमा भन्नुहुन्छ कि के भन्नुहुन्छ?
बुनु भन्छु।
बुनु भन्नुहुन्छ हो। अनि तपाईँको अनि अरू बुढी आमाहरूमा झगडा पर्छ कि पर्दैन?
पर्छ।
के कुरामा पर्छ बेसी झगडा
त्यत्तिकै कहिलेकाहीँ माया पनि गर्नुहुन्छ, झगडा पनि गर्नुहुन्छ, छोराछोरी भनेर
गर्नुहुन्छ? ए हाना हानै हुन्छ,
भन्दैन, गाली गर्नुहुन्छ, माया
गाली गर्नुहुन्छ। अनि खानेकुरा लुकाएर राख्नुहुन्छ किन? यस्तो यस्तो पोल्टो पोल्टोमा लुकाएर राख्नुहुन्छ किन खानेकुरा सिरानीको मुनि?
राख्छु।
तपाईँले कति लुकाउनु भएको छ?
लुकाएको छैन, सेवा गर्ने आमाहरू बा आमाले दिन ल्याएको राख्छु।
राख्नु भएको छ? पैसा पनि छ?
पैसा पनि दिन्छु,
पैसा त दिनुहुन्छ। अनि खानेकुरा चाहिँ सिरानी मुनि अरूले खाइदिनुहुन्न?
खाइदिनु हुन्न।
ओके, खुसी हुनुहुन्छ आज?
खुसी छु।
के के खानुभयो आज?
दही भात अचार तरकारी मिठो थियो,
मिठो थियो? सधैँको जस्तै कि आज अझै मिठो थियो?
अझै मिठो थियो।
अझै मिठो थियो। किन मिठो भयो होला त?
मिठो लाग्यो खै किन किन तपाईँहरूको सेवाले।
ओके, खुसी हुनुहुन्छ नि? ल, हजुरहरूलाई भेटेर पनि हामीलाई धेरै खुसी लाग्यो है। हस्, धन्यवाद।
हामी तिनजनाको फोटो खिचिँदैन।
ल खिच्दै खिच्दै फोटो खिच्दै।
ल ल।
ल
ल।
बुवा चाहिँ गीत सुनेर बस्नु।
त्यही हो, छोडिदिन्छ।
यस्तै हो।
यो उठाएर बस्ने नबस्ने त्यो हजुर।
हलमा जानुपर्छ त, मेरो सबै उहाँ थियो कि तल हलमा जानुपर्छ सबै लिएर।
होइन, यहीँ हुन्छ,
अब ठिक छ।
यहीँ यहीँ ठिक छ अरे, यहीँ ठिक छ अरे।
धेरै समय लाग्दैन।
अरू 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 आमाहरू ए खाँदै हुनुहुन्छ?
जारिया हो आमासँग। आमा त खालि यस्तो दिनुहुँदो रहेछ नि त पोज।
हो नि, हो नि, हो नि। आमा बस्नुहोस्, आमा बस्नुहोस्। ठिक छ आमा, ठिक छ, ठिक छ।
कसरी पालै पिलो।
हो भाइ यता फोटो खिच्दैछ अरे एकचोटि।
लागि एक साग भए पनि एउटा आफ्नो तर्फबाट सम्झेर खाना खुवाइदिनु भएको छ, यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज तिनजना छोरी आउनु भएको छ। छोरीहरूले एउटा आमाको सम्झना, आमा विदेशमा भए तापनि यहाँबाट चाहिँ यहाँ आमा बुवाको मुख हेरेर चाहिँ खाना खुवाएर सेवा गर्नुभएको छ, एकदमै खुसी हामी सँगसँगै। र यो समयमा, अहिलेको समयमा जुन अब आमाको मुख हेर्ने दिन चाहे बुवाको मुख हेर्ने दिन होस्, विभिन्न ठुल्ठुला गिफ्टहरू दिएर अथवा विभिन्न महँगा सामानहरू दिएर चाहिँ हामीले त्यो पर्वलाई अथवा त्यो विशेष दिनलाई मनाउने गर्छौँ। तर त्यो गर्नुको सट्टामा हामीले वरिपर भएका यस्तै विभिन्न सङ्घ संस्थाहरू जसलाई चाहिँ खाँचो छ, अलिकति थोरै सपोर्टको खाँचो छ, त्यहाँ गएर हामीले खर्च गऱ्यौँ भने सम्भवतः उहाँहरूको ठुलो समस्या टर्न सक्छ। आज त्यस्तै भइरहेको छ। त्यही भएर यो संस्थामा आएर जुन आमा बुवाले खाना खानुभयो, हामीले पनि आफैले आएर खाए जस्तै भयो। सो दिदीलाई पनि त्यस्तै भयो होला। अब भने यो खानाको बापत लागेको रकम पनि अलिकति थोरै रकम छ, त्यो रकम चाहिँ दिदीलाई हस्तान्तरण गर्नुहुन्छ। प्लिज तपाईँले रकम चाहिँ दिदीलाई हस्तान्तरण गरिदिनु होला। दिदी यता आइदिनु। नाम चाहिँ हजुरको च्यानलको?
Shriya Riya fun.
Okay, ल जुन च्यानल हेर्दै हुनुहुन्छ आज मेरो भिडियो पनि राख्नु भएको छ भने मलाई हिमेश नेउपाने भनेर चिन्ने नचिन्ने मेरा सब्सक्राइबरहरू हुनुहुन्छ, मलाई माया गर्ने हुनुहुन्छ, जति हुनुहुन्छ एकचोटि देखाइदिनु पऱ्यो पावर।
हजुर।
अनि त्यसपछि ड्याम्मै सब्सक्राइबर बढेपछि हो रहेछ है हिमेश भाइको पावर भन्ने थाहा हुन्छ। सबैजना जतिले हेर्नु भएको छ एकचोटि चाहिँ लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। Thank you so much.
गयौँ हामी अब।
अब हामी लाग्यौँ।
यता हुनु न हौ।
यता होइन, तल हुनुहुन्छ, तल उतापट्टि पछाडिपट्टि हुनुहुन्छ। अब हामी फर्केको ढिला भइसक्यो। एकदम आनन्द आयो बा आमालाई खुवाएर। हस्
फेरि आउँछ,
हस्
फेरि आउँछ।
हस्, बाई।
हस्
हामी थली। हजुर
आमा ल राम्रोसँग बस्नुहोस्, राम्रोसँग खानुहोस् है।
गयौँ आमा। ल अब हामी निक्लेको यहाँबाट।
ल बाई आमा।
युट्युबर।
युट्युबबाट।
अब हामी घर फर्किँदैछौँ। आमा बाहरूलाई खानासाना सबै खुवायौँ, अब हिँड्दैछौँ।
खाना मिठो हो है,
खाना पनि एकदम मिठो थियो, हामीले पनि खायौँ। अनि दिदी कस्तो लाग्यो त?
राम्रो राम्रो राम्रो।
एकदम राम्रो, खुसी लाग्यो।
आमा बुवा भेट्न पाइयो, धेरै धेरै खुसी छौँ, धेरै धेरै भेटेर आयौँ।
हो
हाम्रो मेन त मम्मीको तर्फबाट पनि भएर पनि मम्मीले पनि झन् मम्मी भेटाइदिनु भयो।
हो हो, एकदम खुसी छौँ,
धेरै खुसी छौँ हामी, धेरै खुसी छौँ, धेरै खुसी छौँ।
आनन्द आयो खुवाएर बा आमाहरूलाई।
हजुर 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 हजुर।
मलाई त मम्मी नभएर झनै याद आइरहेको, आँखाबाट आँसु नै आएको।
अब हामी फर्किँदैछौँ है।
हो नि, हो नि त।
सबै त छोराछोरीहरूले नहेरेर है।
हो नि, हो नि, हो नि, हो नि।
हो नि, कस्तो राम्रो राम्रो पनि खेलेको
एकजना बा याद गरेछ दिदी, कस्तो राम्रो बा,
कुन
उहाँ बा हो त नि, हो त नि।
बाहिर बसिराख्नु भएको थियो नि।
बाहिर बसेर नि त्यो चरेसको थालमा खाने सानो हो, त्यो बा त यस्तो हुनुहुँदो रहेछ नि त, झन् भनौँ न बाहुन बाजे हुनु जस्तो हुनुहुँदो रहेछ नि त।
अँ हो हो हो। अहिले चाहिँ हामी थली आइसक्यौँ, घर आइपुग्न लाग्यौँ।
छिरेपछि सबै सिमखडा गाउँ भन्छ कि के भन्छ?
यहाँ टोल टोलको नाम छ, यो खत्री गाउँ हो।
खत्री गाउँ।
हाम्रो चाहिँ टोलको नाम
अहिले यहाँ तपाईँहरू गएर छिरेपछि सिंहगढ गाउँ आउँछ, त्यहाँबाट उता चाहिँ यो भित्र छिरेपछि तामाङ टोल भन्छ।
यहाँ
ए,
यहाँबाट भित्र चाहिँ तामाङ टोल पुरै।
सब थाहा रहेछ दाइलाई त।
बाटो।
छट छट छट।
अब उतापट्टि गएपछि राधा कृष्ण मार्ग भन्छ। त्यो सिंहगढ गाउँमा नि वारी गाउँ र पारी गाउँ छ, दुईवटा गाउँ छ।
बुन्नुसँग त आमाले के पो फोटो खिच्नु खोजेको
अब हामी आइपुग्न लाग्छौँ। बोलाएको बोलाइ क्या खिच्नलाई।
बिचरा कस्तो माया लाग्यो कि त्यो आमाको चाहिँ।
अब हामी फाइनली घर आइपुग्यौँ।
हजुर आइपुग्नु भयो।
यतै होइन।
हेलो साथीहरू, अब चाहिँ म फाइनली घर आइसकेँ। एकदम बिहानदेखि दौडेको, अब त एकदम थकाइ पनि लागिसक्यो। अब आजलाई सायद यो भिडियो यहीँ टुङ्गिन्छ होला। हजुरहरूसँग फेरि हामी रिया र श्रेया अर्को भिडियोमा भेट्नेछौँ। बाई।